नमस्कार, एमटिएस समाचारमा स्वागत छ। म सुशीला पौडेल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। भदौमा 2.5 अर्बको बिजुली निर्यात, 4 महिनामा 7 अर्ब आम्दानी। ग्यास आपूर्ति ठप्प पार्ने व्यवसायीको चेतावनी, ढुवानी भाडा बढाउन माग। अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका नेता एवं पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेद्वार बन्ने घोषणा, कट्टरपन्थी वाम डेमोक्रेट्सले अमेरिकालाई तहस नहस बनाएको आरोप। र घरेलु टोली नेपालको पाकिस्तान विरुद्धको मैत्रीपूर्ण फुटबल खेलमा 1-0 गोल अन्तरको जित। युएईसँगको दोस्रो एक दिवसीय क्रिकेटको दोस्रो खेलमा समेत नेपाल 3 विकेटले विजयी। अब समाचार विस्तारमा। नेपालले चालु आर्थिक वर्ष 2079-80 को दोस्रो महिना भदौमा 2 अर्ब 42 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत हुन नसकेको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत निर्यात गरी भदौमा 2 अर्ब 41 करोड 67 लाख 82 हजार रुपैयाँ आम्दानी गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री गर्न थालेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आइएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ, असार, साउन र भदौसम्ममा 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7 अर्ब 19 करोड 86 लाख रुपियाँ आर्जन गरेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने भएकाले 4 महिनाको अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 49 करोड 91 लाख भारु नेपाल भित्रिएको छ। भदौमा मात्र विद्युत बिक्रीबाट 1 अर्ब 51 करोड 5 लाख रुपियाँ भारु आम्दानी भएको छ। हरेक महिना विद्युत निर्यात बढ्दा यसबाट प्राप्त हुने रकम भारु नेपालको विदेशी मुद्रा सञ्चित र दुई मुलुकबीचको व्यापार घाटालाई कम गर्न योगदान पुगिरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। पेट्रोलियम व्यवसायीले आपूर्ति ठप्प पार्दै आन्दोलन गर्ने चेतावनी दिएपछि बजारमा ग्यास आपूर्तिमा चाप परेको छ। व्यवसायीहरूले ढुवानी भाडा बढाउन माग गर्दै चैत्र पहिलो सातादेखि आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। आन्दोलन भएपछि ग्यास पाउन मुस्किल पर्ने आशंका गर्दै उपभोक्ताहरू सिलिन्डर भर्न र अतिरिक्त जम्मा गर्न लागि परेका हुन्, जसकारण ग्यास आपूर्तिमै चाप परेको हो। व्यवसायीले माग पूरा नभए चैत्र 5 गतेदेखि देशभर चरणबद्ध आन्दोलन गर्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छन्। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन, नेपाल ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घले सरकारलाई यस्तो चेतावनी दिएका हुन्। उनीहरूले पेट्रोल र डिजेलको मूल्य बढ्दा ढुवानी लागत बढेको र सोही अनुसार ढुवानी भाडा समायोजन गर्नुपर्ने माग राख्दै आएका छन्। यो माग पूरा नभए सरकार र नेपाल आयल निगमलाई जसरी पनि घुँडा टेकाउने उनीहरूको दाबी छ। चेतावनीपछि उपभोक्ताको घर घरमा रहेका ग्यासका खाली सिलिन्डर बजारमा आउन थालेको छ, जसले समग्र बजारको ग्यास आपूर्तिलाई नै दबाब दिइरहेको एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष कुश मल्लीले बताए। यसका साथै रुस र युक्रेनबीच जारी युद्धले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमै सबै प्रकारका पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपालको पेट्रोलियम बजार पूर्णतः अन्तर्राष्ट्रिय बजारमा निर्भर छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव बढ्दा नेपाल स्वतः प्रभावित बन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दै गएपछि अभाव हुने चिन्ता समेत उपभोक्तामा देखिन्छ। यसै पनि पेट्रोलियम व्यवसायको आन्दोलनको घोषणाले आत्तिएका उपभोक्ता मूल्य वृद्धिसँगै थप अतालिएका हुन्। सोही कारण उनीहरूले आफ्नो घरमा अतिरिक्त ग्यास भण्डारण गर्न थालेको सङ्घको आकलन छ। एमटिएस समाचारमा अब पालो विश्रामको।
Media Training House and Entertainment, Bagbazar, Kathmandu.
विश्रामपछि एमटिएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2000 24मा हुने अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका नेता एवं पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उम्मेद्वार बन्ने घोषणा गर्नुभएको छ। राष्ट्रपतिको उम्मेद्वार बन्न अब उहाँले पार्टी रिपब्लिकनबाट चुनिनुपर्नेछ। राष्ट्रपतिको उम्मेद्वार बन्ने घोषणासँगै ट्रम्पले पार्टीको आन्तरिक प्रतिस्पर्धाका लागि तयार रहेको सङ्केत गर्नुभएको छ। फ्लोरिडाको मार ए लागोमा भएको र्यालीको ठिक अगाडि उहाँले अमेरिकी जनताबाट आफूले धेरै माया पाएको प्रतिक्रिया दिनुभएको छ। कट्टरपन्थी वाम डेमोक्रेट्सले अमेरिकालाई तहस नहस बनाएको आरोप लगाउँदै उनीहरूलाई हराएरै छाड्ने ट्रम्पको भनाइरहेको छ। अब खेल समाचार। नेपालले पाकिस्तान विरुद्ध बुधबार दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल 1-0ले जितेको छ। आज भएको मैत्रीपूर्ण खेलमा अञ्जन विष्टले 83औं मिनेटमा निर्णायक गोल गर्नुभएको हो। गोलरहित पहिलो हाफमा दुवै टिमले उल्लेखनीय आक्रमण बुन्न सकेन। नेपालले खेल नियन्त्रणमा राखे पनि निर्णायक प्रदर्शन गर्न सकेन। दोस्रो हाफमा सब्स्टिच्युट खेलाडीका रूपमा आभास लामिछानेले डेब्यू गर्नुभयो। दोस्रो हाफमा पनि दुवै टिमको आक्रमण कमजोर रह्यो, तर खेल सकिन 7 मिनेट अगाडि सुनिल बलको पासमा अञ्जनले नजिकको दूरीबाट गोल गर्न सफल हुनुभएको हो। नेपालका लागि यो उहाँको 11औं गोल हो। नेपालले रोहित चन्दको नेतृत्व खेलेको यो पहिलो पल्ट हो। दशरथ रङ्गशालामा नेपालको यो ऐतिहासिक 50औं खेल हो। प्रशिक्षक प्रवेश कटुवालले नेपाली टिम सम्हालेको पनि पहिलो अवसर हो। यस्तै पाकिस्तानले फिफाको निलम्बनपछि खेलेको यो नै पहिलो आधिकारिक खेल हो। प्रतिबन्धको कारण पाकिस्तान 3 वर्ष आधिकारिक फुटबलबाट बाहिर रहेको थियो। यसैगरी क्रिकेटमा संयुक्त अरब इमिरेट्स युएईसँगको दोस्रो एक दिवसीय खेलमा बुधबार नेपालले 3 विकेटको जित निकाल्दा 3 एक दिवसीय खेलको श्रृङ्खला बराबरी भएको छ। तेस्रो तथा निर्णायक खेल शुक्रबार हुनेछ। एमटिएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भदौमा 2.5 अर्बको बिजुली निर्यात, 4 महिनामा 7 अर्ब आम्दानी। ग्यास आपूर्ति ठप्प पार्ने व्यवसायीको चेतावनी, ढुवानी भाडा बढाउन माग। अमेरिकी राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीका नेता एवं पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको उम्मेद्वार बन्ने घोषणा, कट्टरपन्थी वाम डेमोक्रेट्सले अमेरिकालाई तहस नहस बनाएको आरोप। र घरेलु टोली नेपालको पाकिस्तान विरुद्धको मैत्रीपूर्ण फुटबल खेलमा 1-0 गोल अन्तरको जित। युएईसँगको दोस्रो एक दिवसीय क्रिकेटको दोस्रो खेलमा समेत नेपाल 3 विकेटले विजयी। हवस् त, अहिलेका लागि एमटिएस समाचार यति नै। राति 8 बजे एमटिएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएस च्यानल। नमस्कार।